ल हामी प्रार्थना गरौँ अनि क्लास सुरु गर्नेछौँ। हे परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ आजको यस समयको लागि र यो जुन सुरुवातमा जुन हामी सुरुको क्लास जुन हामी गरिरहेका छौँ प्रभु आजदेखि, अनि हामी प्रार्थना गर्छौँ कि तपाईँ हामीलाई सिकाउनुहोस् प्रभु, यी पुस्तकहरूमा के के तपाईँ के के जानकारीहरू छन् या फिर तपाईँको हृदय जुन छ यो पुस्तकहरूमा, यी वचनहरूमा प्रभु हामीलाई सिकाउनुहोस्, ती कुराहरूलाई बुझ्न हामीलाई सहायता गर्नुहोस् परमेश्वर। अनि हामी प्रार्थना गर्छौँ कि हामीलाई आफ्नो आत्माले भरिदिनुहोस्, आफ्नो समशक्ति दिनुहोस् परमेश्वर, अनि हामीलाई सिकाउनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ, हामी जो जति यहाँ भेला भएका छौँ हामी सबैलाई परमेश्वर हामीलाई डोर्याउनुहोस् प्रभु। अनि साथसाथै जो आउन भ्याएको छैन या जो आउने प्रयत्न गरिरहेका छन् उनीहरूको हृदयलाई पनि तयार पार्नुहोस् प्रार्थना गर्छौँ प्रभु। प्रार्थना गर्छौँ परमेश्वर कि तपाईँ हामीलाई सिकाउनुहोस् आफ्नो आत्माद्वारा परमेश्वर। अनि यो जुन पुस्तकहरू छन् पहिलो, दोस्रो, तेस्रो यूहन्ना, यसमा जुन हामी गइरहेका छौँ प्रभु, यसमा जुन प्र्याक्टिकल कुराहरू छन् अनि ती कुराहरूलाई बुझ्न हामीलाई सहायता गर्नुहोस्। धन्यवाद दिन चाहन्छु यो समयको लागि। सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमेन। ओके, सो हाम्रो क्लास पहिलो, दोस्रो, तेस्रो यूहन्ना र रेभेलेसन प्रकाशको पुस्तक, यी चाहिँ अन्तिम पुस्तकहरू हुन् होइन। अनि यो चाहिँ हामीले गर्न गइरहेका छौँ। यो चाहिँ 3 क्रेडिटको क्लास हो। यसमा लगभग 36वटा क्लास हुनेछ, 30देखि माथि नै क्लास हुन्छ अनि 32देखि माथि नै क्लासेसहरू हुन्छ। सो हामी हरेक मङ्गलबार आजको दिन हामी यो क्लास गर्नेछौँ। ओके, अनि त्यसपछि मैले चाहिँ पहिलो, दोस्रो, तेस्रो यूहन्ना र प्रकाशको 3 अध्यायसम्म, जबसम्म मण्डलीको ऱ्याप्चर, मण्डली उठाइ लानुभन्दा अगाडिको क्लासेसहरू म कभर गर्छु। अनि त्यसपछि पास्टर सुभाषले गर्नुहुन्छ। अनि त्यसरी चाहिँ हामीले प्लान गरेका छौँ। ओके, सो हरेक क्लासपछि एउटा लाइक मेरो क्लासेसमा अब जसरी फर्स्ट, सेकेन्ड, थर्ड यूहन्ना यो सकिसकेपछि चाहिँ एउटा मिड टर्म एक्जाम हुन्छ, अनि त्यसपछि प्रकाशको पुस्तकको अर्को एक्जाम हुनेछ है त। अनि सो यसरी चाहिँ हामी जानेछौँ। अनि यो क्लास चाहिँ म फर्स्टचोटि पढाउँदैछु। मेरो लागि मैले सिकेको धेरै वर्ष अगाडि, मिन्स जब म बाइबल कलेजमा थिएँ त्यतिखेर सिकेको थिएँ, पास्टर जोन लभको क्लास गरेको थिएँ। अहिले पनि म I think उहाँको नोट्स रिफर गर्छु होला। अनि साथसाथै त्यहाँ अरू प्रचारकहरू पनि छन् जसको नोट्सहरू छ मसँग, अनि उनीहरूको पनि रेफरेन्स म लिनेछु। ओके, एन्ड सो तर मोस्ट प्रोभाब्ली हामीले चाहिँ पास्टर जोन लभ जुन उहाँले सिकाउनु भयो त्यो तरिकाले नै हामी जानेछौँ। अनि त्यसपछि हामी ओके, हामी यो पुस्तकमा के के हुनेछ त्यसको बारेमा हामी सिक्नेछौँ, अर्थहरू खोल्नेछौँ, व्याख्या गर्नेछौँ। अनि यहाँ भएका टर्म्सहरू, अनि खास गरी यो जुन पुस्तक छ यो बेसिकली यसमा चाहिँ धेरै व्यवहारिक कुराहरू हामी पाउन सक्छौँ पहिलो यूहन्नामा। अनि पहिलो यूहन्नाको पुस्तकमा धेरै एउटा विश्वासी कस्तो हुनुपर्छ होइन, त्यो बारेमा चाहिँ हामी हेर्न सक्छौँ। अनि धेरै व्यवहारिक कुराहरू छन्। अनि ती कुरा थियोलोजिकल पनि छ, तर मोस्टली हामी चाहिँ यहाँ व्यवहारिक कुराहरू चाहिँ यूहन्नाले लेखेको हामी पाउन सक्छौँ। अनि त्यो क्लासमा जब तपाईँ आउनुहुन्छ, आज जस्तै हामी चाँडै आउँ हरेक हप्ता। अनि त्यसपछि हामी सिक्नेछौँ होइन। हामी आफ्नो बाइबलहरू, आफ्नो नोट, कपी, कलम, पेनहरू सबै लिएर आउनेछौँ होइन। कतिचोटि हामी सोच्छौँ कि हामीले लेख्नु पर्दैन केही कुराहरू, तर हाम्रो सोच मिन्स हाम्रो समझशक्ति या फिर त्यसमा हामी एकदमै लाइक म सबै कुराहरू रिमेम्बर गर्न सक्छु, सबै कुरा याद राख्न सक्छु, मलाई लेख्नुपर्ने आवश्यकता छैन होइन। र कतिचोटि चाहिँ हामी रेडी हौँ होइन, कति कुराहरू हामीलाई लेख्नु पर्दैन जस्तो लाग्छ, तर केही कुराहरू जब परमेश्वरले बोल्नुहुन्छ I think त्यो त्यतिखेर नै नोट डाउन गर्यो भने चाहिँ राम्रो हुन्छ, किनकि पछि चाहिँ त्यो बिर्सिन्छ होइन। एउटा कसैले भनेको थियो, एउटा जुन कमजोर मसीले लेखेको कुरा होइन हाम्रो बुद्धिभन्दा पनि होइन धेरै बलवान हुन्छ, किनकि हामी सोचेको कुराहरू चाहिँ या फिर याद आएको कुराहरू बिर्सिन्छ, तर जुन कुराहरू लेखेको हुन्छौँ त्यो चाहिँ रहिरहन्छ। ओके, सो हामी तयार रहौँ ओके क्लासको लागि। अनि त्यो क्लासमा केही नियमहरू जसरी हिजो पास्टर रोशनले पनि भन्नुभयो होइन, एज अ हामी आउँछौँ तर हामी तयार हृदय भएर आउँ। ओके, अनि तयार हृदय भएर आउँ, हामी सिक्ने तरिकाले आउँ। ओके, हामी अपेक्षा गरौँ, पहिलादेखि नै हामी हाम्रो हृदयलाई तयार गरौँ कि आज हामी केही नयाँ कुराहरू सिक्नेछौँ। ओके, सो त्यो हृदय लिएर चाहिँ हामी आउनेछौँ। ओके, सो हामी जब आउँछौँ क्लासमा, त्यो हामी हो तयार हृदय लिएर आउँछौँ, तर प्रायः हामी कुन सुन्ने कान पनि लिएर आउनुपर्छ होइन, हामी सुन्नेछौँ। ओके, अनि धेरै अनि यो चाहिँ लाइक हामी यो चाहिँ हामी हाम्रो जीवनको प्रतिदिनको एउटा भाग हो सुन्नु है। धेरै विश्वासीहरू आज उनीहरूसँग हृदय या त्यो कान छैन परमेश्वरको वचन सुन्ने होइन, किनकि उनीहरूले चाहिँ आफ्नो हृदय र कानलाई चाहिँ अलग पारेको छैन होइन परमेश्वरको वचन सुन्नको लागि। हामी अलग गरिएका हौँ, जो हामीले येशू ख्रीष्टमाथि विश्वास गऱ्यौँ, हामी यस संसारबाट अलग भएका छौँ, हामी परमेश्वरका हौँ होइन। अनि हामी परमेश्वरका हौँ, त्यसै गरी हाम्रो शरीर, हाम्रो हरेक कुराहरू होइन परमेश्वरले हामीलाई मोल तिरेर किन्नु भएको छ, त्यसैले हामी हाम्रो शरीरमा पनि उहाँको महिमा गर्छौँ होइन। अनि सो हामी अलग पारिएका हौँ। सो त्यसैले जब हामी आउँछौँ क्लासेसमा या फिर जब हामी सङ्गतिमा हुन्छौँ, हामी हाम्रो हृदय र कानलाई सेट अपार्ट, अलग पार्छौँ होइन, किनकि हामी उहाँबाट रिसिभ गर्न चाहन्छौँ र उहाँद्वारा सुन्न चाहन्छौँ परमेश्वरबाट। ओके, अनि यदि हामीले अलग गरेका छैनौँ भने हामी परमेश्वरबाट सिक्न सक्दैनौँ होइन पर्सनली। अनि सो हामीले चाहिँ आफ्नो कानलाई तिखार्नु आवश्यकता छ, कानलाई ट्रेन गर्नु आवश्यकता छ। अनि जतिचोटि परमेश्वरको वचन प्रचार हुन्छ या फिर सुनिन्छौँ होइन, हामीले चाहिँ त्यो कुराहरूलाई ट्रेन मिन्स त्यो रिसिभ गर्नु आवश्यकता छ। कतिचोटि हाम्रो क्यापेसिटी हुँदैन, कतिचोटि हाम्रो क्षमता सुरुवातमा हुँदैन, तर बिस्तारै बिस्तारै ती क्षमताहरू बढ्दै जान्छ। हामी सामुएलको पुस्तकमा हेर्न सक्छौँ, सामुएल 12 वर्षको थियो तर उसले परमेश्वरको आवाजलाई सुन्न सिकेको थिएन होइन। तर जब उसले सिके, जब सामुएलले सुन्न सिके होइन, जब सामुएलले परमेश्वरको आवाज सुन्यो अनि त्यसपछि उसले आफूलाई चाहिँ त्यो कुरा अनुसार ट्रेन गरेको हामी पाउन सक्छौँ होइन। अनि सामुएललाई चाहिँ परमेश्वरले युज गर्नुभयो, ऊ चाहिँ पहिलो भविष्यवक्ता थिए होइन। अनि हुन त हनोक थियो ओके, तर हामी भविष्यवक्ताको युगको सुरुवात यदि हामीले हेऱ्यौँ भने पहिलो भविष्यवक्ता चाहिँ सामुएल। त्यो सामुएलले चाहिँ सुरुदेखि नै परमेश्वरबाट सुन्ने मिन्स उसले आफ्नो कानलाई त्यसरी तिखार्यो होइन। र अनि उसले चाहिँ किनकि उसले आफूलाई त्यो तरिकाले निर्माण गरेको थियो, परमेश्वरले उसको उपयोग गर्नुभयो। अनि सम्पूर्ण इजरायलमा चाहिँ ऊद्वारा एउटा आत्मिक जागृति आएको थियो। अनि त्यसपछि साथसाथै हामी के हेर्न सक्छौँ कि उसले भविष्यवक्ताहरूको स्कुलहरू पनि तयार गरेको थिए होइन। अनि त्यहाँबाट त्यो स्कुलबाट हामी एलिया, एलिसा, होइन, अनि अरू भविष्यवक्ताहरू चाहिँ हामी त्यहाँबाट निस्केको, नेथन होइन, त्यहाँबाट निस्केको हामी हेर्न सक्छौँ। त्यो कहाँबाट भयो? सामुएलले परमेश्वरबाट सुन्न सुरु गरिसकेको थियो होइन। सो त्यसैले हामी एज अ विश्वासी हामीले परमेश्वरबाट सुन्न आवश्यकता छ। हाम्रो हृदय, हाम्रो कानलाई अलग पार्नु आवश्यकता छ, किनकि त्यहीँबाट सुनाइद्वारा होइन हामी विश्वास आउँछ। बाइबलले के भन्छ रोमी 10 अध्यायको 17 पदमा, विश्वास कसरी आउँछ? सुनाइद्वारा। अनि सुनाइ केबाट? परमेश्वरको वचन होइन। अनि त्यसपछि मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किने हरेक वचनबाट जीवित रहँदछ होइन, जुन चाहिँ रिमा हो। सो हामी पढ्छौँ तर साथसाथै हामीलाई परमेश्वरबाट सुन्नु पनि आवश्यकता छ। ओके, सो यो चाहिँ दोस्रो सुनाइ हुन्छ। जब हामी पढ्छौँ हामी लोगोस पढिरहेका छौँ, यो जुन परमेश्वरको वचन, जुन लिखित वचन हो, त्यो चाहिँ लोगोस हो। तर हामीलाई चाहिँ परमेश्वरबाट सुन्नु आवश्यकता छैन, त्यो चाहिँ रिमा हो। ओके, अनि यही रिमाबाट चाहिँ विश्वास उत्पन्न हुन्छ। सो सुन्नु, ओके, हामी चाहिँ फ्यामिलियर हुनु भएन। जब पनि परमेश्वरको वचन प्रचार हुन्छ, हामी चाहिँ कमसल भएर ती कुराहरू परमेश्वरको वचनलाई लिँदैनौँ। ओके, अनि जहिले पनि हामी परमेश्वरको वचनलाई सुन्छौँ, हामी गम्भीर भएर अनि हामी ती कुराहरूलाई लिन्छौँ या स्वीकार गर्छौँ। अनि सो परमेश्वर बोल्नुहुने परमेश्वर हुनुहुन्छ, होइन? हामी हेर्न सक्छौँ सम्पूर्ण बाइबलमा उहाँले व्यक्तिगत रूपमा मानिसहरूसँग बोलेको कुरा हामी पाउन सक्छौँ। सुरुवातमा हामी हेर्छौँ उहाँले आदम र हवासँग बोल्नुभयो अनि उहाँले निरन्तर बोल्नुहुन्छ। आदम र हवाले पाप गरे तापनि परमेश्वर आउनुभयो, होइन? कतिचोटि हामी पनि त्यही आदम र हवाको सन्तान छौँ, हामीभित्र पापी स्वभाव छ, हामीबाट पनि पाप हुन्छ, होइन, गल्तीहरू हुन्छ। तर यो नसोच्नु कि परमेश्वरले बोल्नुहुन्न, परमेश्वर आउनुहुन्छ, परमेश्वरले बोल्नुहुन्छ, होइन? सो परमेश्वर बोल्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले सामुएलसँग बोल्नुभयो, उहाँले भविष्यवक्ताहरूसँग बोल्नुभयो, उहाँले प्रेरितहरूसँग बोल्नुभयो। आज हामीसँग जुन बाइबल छ, किनकि उहाँले बोल्नुभयो अनि ती मानिसहरूले लेखे अनि ती कुराहरू हाम्रो अगाडि छ, होइन? सो परमेश्वर बोल्नुहुने परमेश्वर हुनुहुन्छ। अनि यर्मया 6 अध्यायको 10 पदले भन्दछ कि कोसँग म बोलौँ, कोसँग म कुरा गरौँ, होइन? हामी पढ्न सक्छौँ यर्मया 10 अध्यायको, सरी 6 अध्यायको 10 पद। कोही पढिदिनुहोस् त। हजुर, पहिलो भाग मात्रै है त।
कससित म बोलुँ र चेतावनी दिउँ र तिनीहरूले सुनुन् र तिनीहरूको कान खतना गरिएको छैन र तिनीहरूले ध्यानसँग सुन्न सक्दैनन्।
सो यो परमेश्वरले इजरायलीहरूको बारेमा बोल्दै हुनुहुन्छ, होइन? उहाँले के आफ्नो इच्छा के प्रकट गर्दै हुनुहुन्छ कि कोसँग म बोलुँ या कसलाई चेतावनी दिउँ, किनकि यी व्यक्तिहरूको हृदय चाहिँ खतना गरेको छैन, होइन? अनि परमेश्वर लाइक खतना नगरेको हृदय भनेको चाहिँ के हो कि उनीहरूको हृदय चाहिँ ध्यान केन्द्रित थिएन, होइन? उनीहरूको मन चाहिँ विभाजित थियो, मन उनीहरूको भट्किरहेको थियो, होइन? अनि उनीहरूसँग त्यो क्षमता थिएन कि उनीहरू परमेश्वरबाट रिसिभ गर्न सकौँ, होइन? सो परमेश्वरले भन्दै हुनुहुन्छ उनीहरूले सुन्न सक्दैन किनकि उनीहरूले चाहिँ आफ्नो कानलाई खतना गरेको छैन, होइन? अलग पारेको छैन। विशेष गरी आजको कन्टेक्स्ट विश्वासीहरूले लिनु पर्दाखेरि चाहिँ अलग पारेको कान थिएन। सो परमेश्वर बोल्नुहुने परमेश्वर हुनुहुन्छ, तर इजरायलीहरू चाहिँ सुनिरहेका थिएनन्, होइन? र आज पनि परमेश्वर बोल्नुहुन्छ, तर के तपाईँ सुन्दै हुनुहुन्छ? के तपाईँको कान तयार छ परमेश्वरको वचनलाई सुन्नको निम्ति, होइन? सो परमेश्वरले भन्नुहुन्छ कि हामी उहाँको वचनले कसरी सुन्नेछौँ है। अनि त्यसको बारेमा हामी हेर्न सक्छौँ। जब उहाँले बोल्नुहुन्छ हामी मानिस जस्तो हामी सुन्दैनौँ, ती कुराहरूलाई लिँदैनौँ मानिसको स्वर जस्तो, होइन? तर हामी उहाँको वचनलाई, होइन, गम्भीर रूपमा लिन्छौँ। पहिलो थेसलोनिकी 2 अध्यायको 13 पद अनुसार हामी पर्फेक्ट छैनौँ, हामीभित्र पापी स्वभाव छ। मभित्र पनि, होइन, तपाईँ जस्तो हामी सबैभित्र चाहिँ यो पापी स्वभाव छ, होइन? तर जब परमेश्वरको वचन प्रचार हुन्छ हामी चाहिँ तयार हुन्छौँ उहाँको वचनलाई सुन्नको निम्ति। अनि सो यो इम्पोर्टेन्ट हो, किनकि जब हामी बिमा न्याय सिंहासनमा हुन्छौँ, हामीले सुनेको आधारमा परमेश्वरले चाहिँ हाम्रो न्याय गर्नुहुन्छ। बाइबलमा भनिएको छ कि तिमीलाई जति दिइएको छ तिमीद्वारा त्यति नै लिइनेछ, होइन? एज अ हामी ग्रेटर ग्रेस चर्चमा छौँ, हामी धेरै सुन्छौँ, होइन? धेरै परमेश्वरको वचनमा हामी धेरै सङ्गति गर्छौँ, परमेश्वरको वचनलाई धेरै हामी रिसिभ गरिरहेका छौँ। तर जति दिइएको छ हामीबाट त्यति नै एक्सपेक्ट पनि गरिनेछ, त्यति लिइने पनि छ, होइन? सो बिमा न्याय सिंहासनमा हो एउटा आधार, सरी, एउटा न्याय गर्ने तरिका चाहिँ के हुनेछ परमेश्वरको सुन्ने आधारमा, होइन? कसरी हामी सुनिरहेका छौँ परमेश्वरको वचनलाई, सो अनि उहाँ बोल्नुहुन्छ, उहाँले विभिन्न तरिकाले बोल्नुभयो। यशैयासँग उहाँले बोल्नुभयो होइन। अनि ओके, अनि त्यसपछि हामी हेर्न सक्छौँ कि ओके, हामी हेर्न सक्छौँ कि परमेश्वरले यूहन्ना, बप्तिस्मा दिने यूहन्नासँग बोल्नुभयो जब उहाँ उजाड स्थानमा हुनुहुन्थ्यो होइन, त्यतिखेर परमेश्वरले बोल्नुभयो। परमेश्वर बोल्नुहुन्छ होइन, तर हाम्रो हृदय चाहिँ हामीले तयार गर्नुपर्छ के। अनि यदि हामीले बाइबलमा ट्रिपल स्यालुटेसन भन्छ होइन, ट्रिपल स्यालुटेसन भन्ने लाइक परमेश्वरले एउटै कुरालाई दुईचोटि भन्नुभयो भने चाहिँ त्यसलाई हामी कसरी बुझ्न सक्छौँ कि यो इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ होइन। परमेश्वरले यदि हामी सामुएलको बारेमा नै एक्जाम्पल लियौँ होइन, परमेश्वरले सामुएललाई जब नाम लिएर बोलाउनु भयो उहाँले दुईचोटि भन्नुहुन्छ सामुएल सामुएल होइन। अनि त्यसपछि हामीले हेर्न सक्छौँ कि थुप्रै ठाउँमा परमेश्वरले एउटै कुराहरू चाहिँ दुईचोटि बोलेको हामी पाउन सक्छौँ होइन। अनि तर ट्रिपल स्यालुटेसन एउटै कुरामा छ। उहाँले चाहिँ के भन्नुभएको छ कि हे पृथ्वी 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 परमेश्वरको वचन सुन होइन। सो उहाँले पृथ्वी यस संसारले के भन्नुहुन्छ कि परमेश्वरको वचन सुन। अनि त्यसपछि उहाँको पवित्रताको बारेमा होइन, पवित्र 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 हाम्रो परमेश्वर कति महान र पवित्र हुनुहुन्छ होइन। सो दुई ठाउँमा ट्रिपल स्यालुटेसन हामी हेर्न सक्छौँ। अनि हामी हेर्न सक्छौँ कि त्यो एकदमै महत्त्वपूर्ण छ। जहाँ दुईचोटि रिपिटेसन हुन्छ त्यो महत्त्वपूर्ण छ, तर जहाँ तिनचोटि छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ होइन। सो हामी हेर्न सक्छौँ लाइक परमेश्वरले भन्दै हुनुहुन्छ यस संसारलाई, यस पृथ्वीलाई तिनचोटि होइन, उहाँले बारम्बार भन्नुहुन्छ कि पृथ्वी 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 परमेश्वरको वचनलाई सुन के। अनि त्यसैले हामीले चाहिँ हाम्रो कान चाहिँ तिखार्नुपर्ने आवश्यकता छ होइन। अनि हामी याकुबको पुस्तकमा पनि हेर्न सक्छौँ। सो अघिको वचन चाहिँ यर्मया 22 अध्यायको 29 पदमा छ होइन, ट्रिपल स्यालुटेसन। अनि हामी याकुबको पुस्तकमा हेर्न सक्छौँ, परमेश्वर त्यहाँ चाहिँ याकुबले भन्छ कि तिमी सुन्नमा छिटो हौ होइन। हामी सुन्नमा छिटो हुनुपर्छ, परमेश्वर अरू कुरा होइन। हाम्रो कान चाहिँ के कुरामा छिटो हुन्छ? अरूको न्याय गर्नुको लागि हामी छिटो हुन्छौँ होइन। हामी ती कुराहरूलाई फरिसीहरू किन येशू ख्रीष्ट कहाँ जान्थे? उहाँबाट रिसिभ गर्नको लागि होइन, उहाँबाट सिक्नको लागि होइन, तर कहाँ चाहिँ उनलाई पक्रेर, कहाँ उहाँले गलत गलत बोल्नुहुन्छ उहाँले पक्रेर अनि उहाँको न्याय गर्न सकौँ। तर उनीहरूले कहिले पनि येशू ख्रीष्टको गल्ती भेटाएनन् होइन। सो हामी पनि कतिचोटि हाम्रो कानलाई त्यो कुराहरूप्रति लगाउँछ होइन। अनि तर परमेश्वरले भन्नुहुन्छ कि तिम्रो कान चाहिँ परमेश्वरको वचनप्रति लगाऊ होइन, अनि छिटो हो उहाँबाट रिसिभ गर्नको लागि के। सो त्यसैले बाइबल कलेजमा हामी छौँ, तर हाम्रो कान चाहिँ हामीले तिखार्नु पर्यो के। अनि यो चाहिँ प्रतिदिन हुन्छ। अनि प्रतिदिनको मेरो जीवनमा हामी परमेश्वरबाट सिक्छौँ, सुन्छौँ होइन, अनि चाहिँ त्यहाँबाट हाम्रो कान चाहिँ तिखारिन्छ। अनि बाइबलले भन्दछ कि यदि तिमीले सुन्यौ उहाँको बारेमा, आफ्नो हृदयलाई चाहिँ कठोर नपार। हिब्रू 11 अध्यायको 3 पद आइगेछ होइन। यदि तिमी परमेश्वरबाट सुन्छौ भने, अनि भजन सङ्ग्रह 95, परमेश्वरबाट आजको दिन यदि तिमीले परमेश्वरबाट सुनेका छौ होइन, तिमीले चाहिँ आफ्नो हृदयलाई चाहिँ कठोर नपार्न। कतिचोटि परमेश्वरबाट लाइक हामी जब परमेश्वरको वचन सुन्छौँ त्यहीँबाट चाहिँ करेक्सन आउँछ होइन। हाम्रो जीवनमा कमी कमजोरी हुन्छ, अनि ती कमी कमजोरीहरूलाई परमेश्वरले कसरी दर्शाउनुहुन्छ आफ्नो वचनद्वारा होइन, र त्यही वचनले हामीलाई करेक्सन गर्दछ होइन। दोस्रो तिमोथी 3 अध्यायको 16 पद हामीलाई सच्याउनुहुन्छ परमेश्वरले, हामीलाई चेतावनी दिनुहुन्छ के, अनि हामीलाई गाइडेन्स दिनुहुन्छ, बाटो हामीलाई डोर्याउनुहुन्छ। जब हामी परमेश्वरको वचन सुन्छौँ यी कुराहरू आउँछ होइन। सो यदि परमेश्वरले हामीलाई केही कुराहरूतिर डोर्याउँदै हुनुहुन्छ भने हामीले हाम्रो हृदयलाई चाहिँ कठोर नपारौँ होइन। अनि किनकि त्यस्तो भयो भने चाहिँ के हुन्छ, हामी केही समयपछि हामी सुन्न लाइक परमेश्वरले धेरै बोल्नुहुन्न हामीसँग होइन, हामीलाई धेरै कुराहरू रिभिल गर्नुहुन्न अनि त्यो चाहिँ किन हुन्छ? किनकि मानिसले सुन्न छोडिसकेका छन्, होइन? अनि अब यदि हामी त्यो स्टेजमा छौँ, हामी फेरि कसरी चाहिँ फेरि त्यसबाट रिकभर हुन सक्छौँ? फेरि सुन्न सुरु गरौँ, होइन? या उहाँले जे भन्नुभएको थियो त्यो कुरालाई फेरि हामी लाइक जे भन्नुभएको थियो त्यसलाई हामी गर्न सुरु गरौँ, ओबे गर्न सुरु गरौँ, आज्ञा पालन गरौँ, होइन? त्यसपछि फेरि परमेश्वरको वचन चाहिँ हामी नियमित रूपमा, हुन त उहाँ बोल्नु नै हुन्छ, हमेसा बोल्नुहुन्छ, ओके, तर पर्सनली जुन रिसिभ गर्ने कुराहरू छ, होइन, मेरो व्यक्तिगत जीवनमा यदि मैले आज्ञा पालन गरेको छैन भने त्यहाँ चाहिँ उहाँ रोक्नुहुन्छ, होइन? तबसम्म रोक्नुहुन्छ जब हामी आज्ञा पालन गर्न सुरु नगरौँ, ओके? सो त्यसैले परमेश्वरको वचनलाई हामी सुनौँ, इन्कार नगरौँ, ओके? अब चाहिँ हामी पहिलो यूहन्नाको पुस्तकमा आउनेछौँ। यसलाई लेख्नुहुने नाम यहाँ दिइएको छैन, तर हामीलाई थाहा हुन्छ कि यसलाई लेख्नुहुने चाहिँ यूहन्ना हुन्, ओके? अनि यूहन्नाले कतिवटा पुस्तक लेखेका छन् त बाइबलमा? 5वटा। नाम भनौँ, नाम भन्नुहोस् त। प्रकाशको पुस्तक, ग्रेट, 5वटा। अनि ओके, यस उहाँले 5वटा पुस्तक लेख्नु। सो यूहन्ना चाहिँ येशू ख्रीष्टको चेला थिए, होइन? अनि उहाँ चाहिँ सबभन्दा एक तरिकाले सबभन्दा घनिष्ठ चेला चाहिँ हुनुहुन्थ्यो, होइन? अनि यूहन्ना 21 अध्यायको 20 पदले भन्दछ कि येशूले प्रेम गर्नुहुने चेला, होइन? उहाँ चाहिँ येशू ख्रीष्टले उहाँलाई प्रेम गर्नुहुन्थ्यो भनेर चाहिँ त्यहाँ उनले आफैलाई त्यहाँ भनेको कुरा हामी पाउन सक्छौँ। हामीलाई थाहा छ कि येशू ख्रीष्टले सबैलाई समान प्रेम गर्नुहुन्छ, तर यूहन्ना चाहिँ अलिक उहाँको हृदयको नजिक थिए, होइन? अनि घनिष्ठ थिए के। अनि त्यसैले हामी उहाँलाई हेर्न सक्छौँ कि जब क्रुसमा येशू ख्रीष्ट पक्राउ भएर जब उहाँ क्रुसमा हुनुहुन्थ्यो त्यतिखेर अरू कोही पनि चेला त्यहाँ थिएन यूहन्ना बाहेक, होइन? अनि यो प्रेम हो, होइन? प्रेम जुन छ, लाइक त्यहाँ तिनवटा स्त्री थिइन् जसको नाम मरियम थियो, होइन? अनि तिनवटा मरियम भन्ने स्त्री, मरियम भनेको चाहिँ यस परमेश्वरबाट प्रेम गरिएको त्यसको अर्थ। अनि यहाँ यूहन्ना जसले चाहिँ येशू ख्रीष्टलाई प्रेम गर्थ्यो, होइन? सो प्रेम त्यहाँ हामी हेर्न सक्छौँ, प्रेमले कहिले पनि छोड्दैन, होइन? प्रेम जुन छ त्यो चाहिँ अन्त्यसम्म जान्छ, प्रेमले रिस्क लिन्छ, होइन? अनि सो हामी यहाँ हेर्न सक्छौँ कि त्यहाँ अरू चेलाहरू थिएन, तर प्रेम त्यहाँ उपस्थित थियो, होइन? अनि सो यूहन्ना त्यहाँ थिए, होइन? अरू सबै भागिसकेको थियो। अनि हामी हेर्न सक्छौँ यूहन्ना 21 अध्यायको 20 पदमै हामी हेर्न सक्छौँ कि यूहन्ना चाहिँ उहाँको छातीमा अडेस लगाएर बसेको कुरा हामी थाहा पाउन सक्छौँ। सो यूहन्नालाई चाहिँ येशू ख्रीष्टको ढुकढुकी पनि एक तरिकाले थाहा थियो, होइन? हार्टबिट लाइक सुनेको थियो। अनि सो नजिक पनि थियो, त्यसै कारणले धेरै नजिक हामी हेर्न सक्छौँ यूहन्नालाई। अनि सो हामी पनि त्यही तरिकाले नजिक हुनुपर्छ। जब हामी नजिक हुन्छौँ परमेश्वरबाट, हामी उहाँबाट धेरै कुराहरू सिक्न सक्छौँ, धेरै रिभिल गर्नुहुन्छ। परमेश्वर अब्राहमलाई भन्नुहुन्छ कि अब्राहम मेरो साथी हो, अब्राहमलाई आफ्नो मित्र भन्नुभएको छ, मोसालाई आफ्नो मित्र भन्नुभएको छ। अनि उहाँले किन यस्तो भन्नुहुन्छ? किनकि परमेश्वरले उनीहरूसँग यसरी कुरा गर्नुहुन्थ्यो जसरी एउटा मित्रसँग कुरा गर्नुहुन्थ्यो, होइन? अनि उनीहरू परमेश्वरको नजिक थिए, परमेश्वरको घनिष्ठ थिए, होइन? त्यसैले परमेश्वरले आफ्नो हृदयको कुराहरू उनलाई सेयर गर्नुहुन्थ्यो। अनि हामी हेर्न सक्छौँ अब्राहमलाई जब सदोम अनि गोमोरालाई नष्ट गर्नुभन्दा अगाडि चाहिँ, न्याय गर्नुभन्दा अगाडि परमेश्वर अब्राहम कहाँ आउनुहुन्छ अनि परमेश्वर अब्राहमसँग कुरा गर्नुहुन्छ, तिमी के गरौँ, म के यो ठाउँले नष्ट गरौँ, यी व्यक्तिहरूले मलाई पछ्याइरहेको छैन। अनि त्यसपछि अब्राहमले भन्छ, सायद केही मात्रामा सयवटा त धर्मी मानिस होला त्यहाँ, के तपाईँ 100वटा धर्मी मानिस भयो भने के तपाईँले त्यो सहरलाई नष्ट गर्नुहुन्छ? परमेश्वरले भन्नुहुन्छ, म गर्दिनँ। त्यसपछि अब्राहमले भन्नुहुन्छ, मलाई माफ गर्नुहोस्, म फेरि यो एउटा प्रश्न गर्न चाहन्छु, सायद त्यहाँ 100वटा नभए तापनि एटलिस्ट 50वटा होला, कि 50वटा धर्मी मानिस तपाईँले सदोम अनि गमोरामा भेट्नुभयो भने के तपाईँले त्यो सहरलाई नष्ट गर्नुहुन्छ? परमेश्वरले भन्नुहुन्छ म गर्दिनँ। त्यसपछि फेरि उहाँले भन्नुहुन्छ ओके 10वटा भयो भने त एटलिस्ट परमेश्वर के तपाईँले त्यो नष्ट गर्नुहुन्छ सहरलाई? उहाँले भन्नुहुन्छ म गर्दिनँ, होइन। तर सदोम अनि गमोरामा कोही पनि धर्मी थिएन, एउटा परिवार बाहेक। त्यो चाहिँ त्यसमा पनि त्यो परिवारमा 3जना मात्रै, होइन, लूत अनि उनको दुईटा छोरी, उनको परिवार मात्र थियो। अनि त्यसपछि हामी के हेर्न सक्छौँ कि परमेश्वरले त्यो सहरलाई नष्ट गर्नुभयो। तर परमेश्वर अब्राहम कहाँ आउनुभयो, होइन, अब्राहमसँग वार्तालाप गर्नुभयो र परमेश्वरले त्यो परिवार, अब्राहमको परिवारलाई पनि त्यहाँ नष्ट हुनुबाट जोगाउनु भएको कुरा हामीले थाहा गर्छौँ। सो परमेश्वर बोल्नुहुन्छ, होइन, मित्रता लाइक त्यो सम्बन्धमा परमेश्वर हामीलाई डोर्याउन चाहनुहुन्छ, होइन। जब हामी उहाँको नजिक हुन्छौँ, परमेश्वरले के भन्नुभएको छ कि म तिमीलाई अब दास भन्दिनँ, तर तिमी मेरा मित्र हौ। के परमेश्वर बोल्नुहुने परमेश्वर हुनुहुन्छ, तर हामीलाई चाहिँ त्यो सम्बन्धमा डोर्याउँदै हुनुहुन्छ ताकि उहाँले आफ्नो रहस्यको कुराहरू या उहाँले आफ्नो हृदयलाई चाहिँ प्रकट गर्न सक्नुहुन्छ। मोसालाई परमेश्वरले आफ्नो मित्र भन्नुभयो, होइन। अनि बाइबलमा हामी हेर्न सक्छौँ प्रस्थानको पुस्तकमा जब मोसा परमेश्वर कहाँ जान्थ्यो, उहाँको अनुहारमा चमक हुन्थ्यो, होइन। त्यहाँ के भनिएको छ कि ऊ यसरी परमेश्वरसँग कुरा गर्थ्यो जसरी एउटा मित्रसँग कुरा गरिरहेको छ, होइन। सो नजिकको सम्बन्ध, होइन, घनिष्ठताको सम्बन्धमा परमेश्वर हामीलाई डोर्याउन चाहनुहुन्छ। अनि यूहन्ना चाहिँ घनिष्ठ थिए, येशू ख्रीष्टको घनिष्ठ थिए, होइन। त्यसैले हामी हेर्न सक्छौँ कि परमेश्वरले यूहन्नालाई चाहिँ प्रकाशको रेभलेसन, होइन, प्रकाशको पुस्तक चाहिँ परमेश्वरले यूहन्नाद्वारा लेख्नुभयो। अनि यूहन्नाले तेस्रो स्वर्ग आफूसँग लानुभयो र जुन कुरा यूहन्नाले देखे त्यो कुराहरू चाहिँ हामी प्रकाशको पुस्तकमा हामी हेर्न सक्छौँ। सो त्यसैले हामी परमेश्वरको नजिक जाउँ, याकूब 4 अध्यायको 8 पद अनुसार, होइन। अनि हामी नजिक गयो भने उहाँ पनि नजिक आउनुहुन्छ। ओके, सो अनि यूहन्नाको बारेमा हामी के हेर्न सक्छौँ कि उहाँ अन्तिमसम्म जीवित रहेको थिए, होइन। अरू सबै चेलाहरू मरिसकेको थियो, उनीहरूलाई मारिसकेको थियो, होइन, उनीहरू लाई विभिन्न तरिकाले उनीहरूले मारे, तर यूहन्ना चाहिँ अन्तिमसम्म जीवित थिए। ओके, अनि सो ओके, यी कुराहरू छन् यूहन्नाको बारेमा हामी हेर्न सक्छौँ। अनि यूहन्नाको मृत्यु लगभग 100 एडीमा भयो। ओके, अनि धेरै वर्षसम्म उहाँ बाँच्नुभयो। अनि उहाँद्वारा चाहिँ परमेश्वरले नयाँ करार चाहिँ पुरा गरेको कुरा हामी हेर्न सक्छौँ। सो यति नै हो यूहन्नाको बारेमा हामी हेर्न सक्छौँ। अरू चाहिँ हामी यो पुस्तकको बारेमा हेरौँ, होइन। पुस्तक चाहिँ किन लेखेको यूहन्नाले? 90 एडीमा लेखिएको हो यी पुस्तकहरू, 90-95 एडीको आसपास। अनि त्यो समयमा चाहिँ हामी के हेर्न सक्छौँ कि जेन्टाइल्स, धेरै अन्य जातिहरूले विश्वास गरिरहेका थिए, होइन। अनि यहाँ ग्रिक्सहरूले, धेरै ग्रिकहरूले पनि येशू ख्रीष्टमाथि विश्वास गरे। तर यस्तो थियो कि मानिसहरू लाइक विश्वास त गरे, तर उनीहरूको आफ्नो ब्याकग्राउन्ड, पहिलाको सोचहरू पनि हुन्छ, होइन। कतिचोटि हामी विश्वास गरेपछि पनि, होइन, धेरैचोटि चेन्जेस, लाइक पुरानो सोच, पुरानो कल्चरल कुराहरू या पुरानो सोचहरू हामीमा रहिरहन्छ, होइन। अनि त्यो स्वाभाविक हो, हामीसँग पनि थियो, होइन, मसँग नि थियो, त्यति थिएन तर मैले देखेको छु, होइन, मानिसहरूमा थियो, होइन। जसरी हामी वृद्ध मानिसहरूलाई हेर्न सक्छौँ जो चाहिँ पञ्चायतकालमा विश्वास गरेको, उनीहरूले विश्वास त गरे तर केही कुराहरू छन्, होइन, जो चाहिँ त्यतिखेर हुन्थ्यो, होइन, जसरी अन्धविश्वासको कुराहरू। अनि आज पनि उनीहरू त्यो कुरामा लिएर चाहिँ उनीहरू परमेश्वरमाथि विश्वास त गर्छन्, तर पुरानो कुराहरू अहिले पनि उनीहरूको मनमा छ। फर इक्जाम्पल, आज पनि बिरालोले बाटो काट्यो भने हाम्रो मनमा चाहिँ आउँछ, ए बिरालोले बाटो काट्यो, किन? किनकि त्यो पुरानो समयमा हाम्रो बाजेहरूले बजौहरूले भन्दै आएको बिरालोले काट्यो भने चाहिँ राम्रो हुँदैन, होइन। तर हामी विश्वासी भइसक्यौँ, तर अहिले पनि त्यो सोच आउँछ, होइन। अनि मेरो आमाले भन्नुहुन्थ्यो कि चप्पल उल्टो नराख, होइन, रातिको बेलामा, त्यसपछि कुचो नमार, के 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 थियो, के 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 थियो भन्न सक्नुहुन्छ तपाईँले, होइन? पुरानो कुराहरू, होइन? सो कतिचोटि लाइक मानिसले विश्वास गर्छन् तर पुरानो कुराहरू सोच रहिरहन्छ, होइन? अनि त्यो तुरुन्तै चाहिँ जाँदैन, तर जसरी जसरी ऊ हुर्किँदै जान्छ परमेश्वरमा, ऊ विश्वासमा जब हुर्किँदै जान्छ त्यो कुराहरू निस्किजान्छ, होइन? सो यहाँ पनि हामी त्यही समस्या हेर्न सक्छौँ। ग्रिकहरूले विश्वास त गरे, तर उनीहरूको आफ्नो फिलोसोफीहरू उनीहरूले ल्याउन थाले, आफ्नो उनीहरूको सोचहरू ल्याउन थाले। यसकारण ताकि त्यहाँ भएको अरू ग्रिकलाई चाहिँ, अरू ग्रिक फिलोसोफर्सहरू जुन थिए, अनि उनीहरूलाई चाहिँ सिकाउन सकौँ या उनीहरूलाई चाहिँ ल्याउन सकौँ, होइन? सो उनीहरूले चाहिँ आफ्नो सोच अनुसार चाहिँ बाइबललाई व्याख्या गर्न थाले, होइन? सो त्यो समयको त्यो प्रख्यात जुन समस्या जसलाई चाहिँ झुटा शिक्षा भनिन्छ, त्यो चाहिँ के थियो? नस्टिसिजम, प्रज्ञानवाद। प्रज्ञानवाद, अब यसको अर्थ चाहिँ के हो? प्रज्ञानवादमा चाहिँ के हुन्छ कि उनीहरूले चाहिँ के भन्थे कि जुन हाम्रो शरीर छ त्यो चाहिँ पापी छ, आत्मा चाहिँ पवित्र छ, होइन? शरीर के छ? पापी छ, आत्मा चाहिँ पवित्र छ। सो यो समस्या थियो त्यहाँ। सो मिन्स यस संसारमा जे पनि कुराहरू छ त्यो चाहिँ पापबाट दूषित भएको छ, होइन? ऊ खान्छ, लाइक मानिसहरू खान्छ, पिउँछ, मोज मजा गर्छ, होइन? अनि त्यो एउटा पापको लाइक त्यो पर्फेक्सन होइन, होइन? किनकि जो व्यक्ति पवित्र छ उसले आफूलाई यी कुराहरूबाट अलग पार्छ, होइन? अनि उनीहरूको सोच के थियो कि लाइक यो यदि कोही मानिस परमेश्वरबाट हो, ऊ चाहिँ साधु जस्तो जीवन, मङ्क जस्तो हुनुपर्छ, होइन? अनि उसले चाहिँ परमेश्वरबाट ज्ञान प्राप्त गर्नुपर्छ, होइन? अनि त्यो कुरा हामी हेर्न सक्छौँ आज पनि, होइन? मानिसहरू विभिन्न वेशहरू धारण गरेर अनि उनीहरू त्यो तरिकाको जीवन जिउन खोज्छन्। हामीलाई थाहा छ कि गौतम बुद्ध, होइन, यहाँ नेपालमा जन्मेको थियो, उनको जीवन लाइक त्यस्तो प्रकारको थियो, I don't know. तर हामी त्यो अर्को एउटा बुद्ध पनि आएको थियो, होइन? के भन्छ, अर्को एउटा बुद्ध पनि थियो। एनिवेज, त्यही केही चाहिँ थियो, होइन? म त्यतिखेर सानै थिएँ अनि यहीँ काठमाडौँमै थिएँ, अनि त्यतिखेर धेरै प्रचलित भएको थियो। तर अनि उसले पनि आफूलाई त्यसरी नै देखा, मिन्स त्यसरी नै उसले आफूलाई दर्शाएको थियो, होइन? ऊ एउटा रुखमुनि बसेर अनि ध्यान गरिरहेको, अनि त्यहाँ चाहिँ लाइक मानिसहरूले भन्न थाले यो व्यक्ति यहाँ धेरै वर्षसम्म त्यहाँ छ। अनि पछि चाहिँ जसरी उसको बारेमा थाहा हुँदै जान्छ ऊ चाहिँ एउटा फ्रड थियो, होइन? सो त्यसै गरी लाइक मानिसको सोच त्यस्तै छ, होइन? यदि पवित्र हुनु छ भने हामीले चाहिँ आफूलाई अलग पार्नुपर्छ। हामी हेर्न सक्छौँ बुद्धिस्टहरूको स्कुल छ, होइन? उनीहरू चाहिँ सबै छोडेर आउँछ अनि त्यहाँ गुम्बामा बस्छन्, अलग पार्छन् उनीहरू आफैलाई, अनि त्यहाँबाट चाहिँ ज्ञान प्राप्त गर्छ, होइन? अनि त्यो ज्ञान, अनि प्रज्ञानवादको सोच पनि त्यही थियो कि हामीले चाहिँ आफूलाई संसारबाट अलग पारेर परमेश्वरबाट जुन गुप्त ज्ञान प्राप्त गर्नुपर्छ, अनि त्यसले चाहिँ हामीलाई छुटकारा दिन्छ। ओके, हामीले विश्वास मात्र गरेन हुँदैन, तर गुप्त ज्ञान जुन चाहिँ परमेश्वरबाट आउँछ त्यो चाहिँ हामीले प्राप्त गर्नुपर्छ। यो चाहिँ ती ग्रिक्सहरूको सोच थियो, होइन? अनि यसैले चाहिँ त्यो प्रज्ञानवाद चाहिँ बढ्दै गयो। ओके, यो चाहिँ मुख्य समस्या थियो जसको कारणले चाहिँ यूहन्नाले यो पुस्तक लेखिरहेको छ। अर्को सोच चाहिँ उनीहरूले किन येशू क्रिस्टलाई चाहिँ उहाँले कसरी लिनुहुन्थ्यो? येशू क्रिस्ट बप्तिस्माको समयदेखि लिएर मृत्युको समयसम्म, जब उहाँ क्रुसमा हुनुहुन्थ्यो तबसम्म चाहिँ उहाँ परमेश्वरलाई क्रुसमा चढाउनुभन्दा अघिसम्म चाहिँ उहाँ परमेश्वर हुनुहुन्थ्यो, र जब उहाँ क्रुसमा हुनुहुन्थ्यो उहाँ चाहिँ मानिस जस्तो हुनुभयो। त्यो उहाँको आत्माले चाहिँ त्यसलाई छोड्नुभयो। सो उहाँको सोच के थियो? लाइक एउटा व्यक्ति कस्तो हुनुपर्छ? बप्तिस्मा दिने यूहन्ना जस्तै, जो चाहिँ उजाड स्थानमा आफूले अलग पारेर चाहिँ त्यहाँ रहिरहेको थियो, होइन? तर उहाँले येशू क्रिस्टलाई कसरी देखे? येशू क्रिस्ट खाँदै पिउँदै रमाउँदै मानिसहरूसँग बसिरहेको थियो। अनि त्यसपछि उनले मानिसहरूसँग बस्थ्यो, होइन? त्यसपछि विवाह भोजहरूमा जान्थ्यो। अनि उनीहरूले चाहिँ के सोचिरहेका थिए प्रज्ञानवादीहरूले चाहिँ, होइन, परमेश्वर यस्तो हुन सक्दैन, परमेश्वर संसारकै मानिस जस्तो हुन सक्नुहुन्न, होइन? कसरी उहाँले आफूले अलग पार्नुपर्छ, होइन? त्यसैले उनीहरूको सोच चाहिँ त्यस्तो थियो कि एउटा लाइक यदि कोही परमेश्वर, यदि त्यो पवित्र व्यक्ति छ भने उसले आफूलाई अलग पार्नुपर्छ, होइन। सो उनीहरूले चाहिँ त्यसरी व्याख्या गरेको थियो कि येशू ख्रीष्ट बप्तिस्माको समयदेखि लिएर क्रुसमा जानुभन्दा अगाडिसम्म चाहिँ उहाँ परमेश्वर हुनुहुन्थ्यो, अनि त्यसपछि चाहिँ उहाँ चाहिँ मानिस। के तर अनि हामीले हेर्न सक्छौँ यूहन्नाले त्यो कुरालाई ट्याकल गर्छ। त्यो जुन रङ टिचिङ्सहरू थियो प्रज्ञानवादको, ती समस्याहरूलाई चाहिँ यूहन्नाले यसमा लेखेको कुरा, मिन्स यसमा ट्याकल गरेको कुरा हामी पाउन सक्छौँ, होइन। अनि यसमा पनि हामी कुनै पनि अभिवादन पाउँदैनौँ, यहाँ कुनै पनि तरिकाले अभिवादन प्रकट गरेको कुरा हामी हेर्न सक्दैनौँ। तर हामी के हेर्न सक्छौँ, त्यहाँ सिधा यूहन्नाले चाहिँ जुन मेन मुद्दा छ त्यहाँ कभर गरेको कुरा हामी पाउन सक्छौँ। अर्को कुरा, यो प्रायले भन्छन् त्यतिखेर दुईटा यूहन्ना थिए, अनि प्रायले भन्छन् कि यो चाहिँ येशू ख्रीष्टको चेला यूहन्नाले लेखेको होइन, अर्को यूहन्ना जो चाहिँ एउटा एल्डर थिए अनि उनले लेखेका हुन्, किनकि यहाँ उहाँको नाम प्रकट गरेको छैन। तर जब लेख्ने शैली जुन तरिकाले छ, यो चाहिँ यूहन्नाको लेख्ने शैली हो। हामी पहिल्यै पदमा हामीलाई थाहा हुन्छ जो, अनि जब हामीले पढ्यौँ भने हामीलाई थाहा हुन्छ कि यो जुन स्टाइल छ यो चाहिँ यूहन्नाले लेखेको हो, होइन। के सो यो हो, यसरी हामीलाई थाहा हुन्छ कि यो यूहन्नाले लेखेको लेख्ने शैलीद्वारा। अनि हिब्रूको पुस्तकमा लेखेको छैन, नाम मेन्सन गरेको छैन, अनि तर कतिचोटि त्यहाँ लेख्ने शैलीद्वारा जब त्यसलाई हामीले पढ्यौँ भने कतिचोटि हामीलाई लाग्छ कि त्यो पावलले लेखेको हुन्, होइन। अनि त्यसरी हामीलाई लाग्छ, कतिले मान्छ पनि, विश्वास पनि गर्छ यसलाई लेख्ने पावल हो हिब्रूको पुस्तकलाई, तर कतिले मान्दैन, अनि त्यो आफ्नो ठाउँमा छ। ओके, तर हामीसँग हिब्रूको पुस्तक छ जुन चाहिँ परमेश्वरबाट प्रेरित भएको पुस्तक हो। त्यसै गरी यूहन्नाको पुस्तक यहाँ नाम लेखेको छैन कसले लेखेको हो, तर लेख्ने शैलीद्वारा हामीलाई थाहा हुन्छ कि यसलाई यूहन्नाले लेखेको हुन्। अनि साथसाथै त्यतिखेर भएको लाइक अरू विश्वासीहरू थिए, जसरी पोलिकार्प जो चाहिँ यूहन्नाको चेला थिए, उनले पनि भनेको हो कि यो चाहिँ यूहन्नाले लेखेका हुन्। इग्नेसियस, होइन, अनि उनीहरू चाहिँ त्यतिखेरको एल्डर्सहरू पनि थिए, चेलाहरू पनि थिए, अनि उनीहरूले चाहिँ उनीहरूद्वारा हामीलाई थाहा पाउँछ कि यो चाहिँ लेख्नुहुने परमेश्वर, सरी यूहन्ना हुन्। ओके, अनि अरू हामी यसमा के विषयवस्तु हेर्छौँ, होइन, क्रिस्टीय प्रेम, होइन, हामी विश्वास गर्छौँ, तर प्रेम, होइन, विश्वासीको एउटा चिन्ह चाहिँ के हो? प्रेम हो। परमेश्वरले भन्नुभएको छ, होइन, कि लाइक प्रेमद्वारा तिमी चिनिनेछौ, होइन, कि तिमी मेरो चेला हौ। ओके, सो हामी एउटा पुलिसलाई कसरी चिन्न सक्छौँ कि ऊ पुलिस हो? उसको वर्दीद्वारा, होइन, युनिफर्मद्वारा। अनि त्यसै गरी यो एउटा पोस्टम्यान त्यसरी चिनिन्छ, एउटा ड्राइभर त्यसरी चिनिन्छ, ऊ वाइट ड्रेसमा हुन्छ। एउटा वेटर, होइन, वेटरलाई हामी कसरी हेर्न सक्छौँ? ऊ वाइट ड्रेसमा हुन्छ, अनि त्यसपछि ऊ आउँछ, अनि त्यसरी हामीलाई थाहा हुन्छ कि त्यो वेटर हो, होइन। अनि त्यसपछि सो त्यसरी हामी चिन्छौँ, युनिफर्मद्वारा चाहिँ मानिस चिनिन्छ। अनि विश्वासीको युनिफर्म के हो? प्रेम, होइन। प्रेमद्वारा थाहा हुन्छ कि तिमी ख्रीष्टको चेला हौ वा होइनौ। ओके, अनि सो प्रेमको बारेमा यहाँ हामी हेर्न सक्छौँ, उल्लेख गरेको हामी पाउन सक्छौँ। एउटा क्रिस्चियन प्रेम कस्तो हुन्छ, सङ्गतिको बारेमा हामी हेर्नेछौँ, होइन। अनि सो यहाँ प्रेमको बारेमा 6 चोटि उल्लेख गरेको कुरा हामी पाउन सक्छौँ। पहिलो यूहन्ना 1 अध्यायको 7 पदमा, अनि सरी प्रेमको बारेमा हामी धेरैचोटि उल्लेख गरेको हामी पाउन सक्छौँ, तर सङ्गतिको बारेमा, होइन, एक अर्कासँग जुन हामी सङ्गति गर्छौँ त्यसको बारेमा हामी 6 चोटि हामी यहाँ उल्लेख भएको हामी पाउन सक्छौँ। पहिलो यूहन्ना 1 अध्यायको 7 पदमा एक अर्कासँग सङ्गति, होइन, त्यसपछि 3:11 पदमा एक अर्कालाई प्रेम गर्ने कुराहरू, अनि एक अर्काको आज्ञा अनुसार हामी एक अर्कासँग त्यसरी सबमिसन गर्नु पर्यो, 3 अध्यायको 23 पद अनुसार, 4:7 अनुसार नयाँ जन्म पाएकोले एक अर्कालाई प्रेम गर्छ, 4 अध्यायको 11 पद परमेश्वरले प्रेम गरे झैँ प्रेम गर एक अर्कालाई, होइन। अनि 4 अध्यायको 12 पद प्रेम गर्नेले एक अर्कालाई, परमेश्वरको प्रेम हामीमा सिद्ध वा परमेश्वर प्रेम गर्ने एक अर्काले चाहिँ एक अर्काद्वारा चाहिँ हामीलाई जसरी एकअर्काले प्रेम गर्छ, त्यसरी हामीलाई थाहा छ कि परमेश्वरको प्रेम सिद्ध भएको छ हामीमा, होइन? सो हामी ख्रिस्टीय प्रेममा हुर्किन्छौँ, तर त्यो प्रेम चाहिँ एक अर्कासँग हामी त्यो देखाउँछौँ, होइन? सो त्यो चाहिँ यहाँ कभर गरेको हामी पाउन सक्छौँ। हामी परमेश्वरको ज्योतिमा हिँडिरहेका छौँ, होइन, वा छैनौँ, त्यो वा त्यसको एउटा डिफ्रेन्सिएसन यहाँ यूहन्नाले दिन्छन्, होइन? परमेश्वरको ज्योतिमा छौँ या छैनौँ। हामी भन्छौँ कि हामी विश्वासी छौँ, तर हामी पापमा हिँडिरहेका छौँ भने त्यहाँ केही समस्या छ। एउटा विश्वासी यदि ऊ निरन्तर लाइक ऊ पापमा जिरहेको छ या फिर उसको जुन जीवनशैलीमा कुनै परिवर्तन छैन भने ऊ विश्वासी होइन। ओके, यो कुरा चाहिँ हामी यहाँ हेर्न सक्छौँ जुन चाहिँ यूहन्नाले सिकाउँछ। ओके, अनि सो स्याल्भेसन कतिचोटि हामी बचाइएका हुन्छौँ, उद्धार पाएका हुन्छौँ, तर हामीसँग त्यो सुनिश्चितता हुँदैन, होइन? अनि त्यो कुरा चाहिँ यहाँ हामी यूहन्नाले सिकाएको कुरा हामी पाउन सक्छौँ। धेरै व्यवहारिक कुरा छ जुन चाहिँ हामी आउने दिनमा हेर्नेछौँ। अनि हामी ती कुराहरूलाई छलफल गर्नेछौँ। अनि त्यसैलाई चाहिँ पावलले, सरी पावलले होइन, यूहन्नाले चाहिँ यहाँ छलफल गरेको कुरा हामी पाउन सक्छौँ, होइन? सो पहिलो चिज हामी भोलि नेक्स्ट विकदेखि प्रज्ञानवादलाई कसरी उसले ट्याकल गर्छ त्यो हामी हेर्नेछौँ। सो त्यसको लागि चाहिँ हामी पहिलो अध्याय पढेर आउँ। ओके, पहिलो अध्याय यो एकदमै सानो च्याप्टर छ, होइन? अनि मिन्स यूहन्नाको जुन पहिलो, दोस्रो, तेस्रो यूहन्ना छ, एकदमै सानसानो यसमा लाइक हेर्दा सानो छ, तर यसमा धेरै गहिरो वचनहरू हामी, गहिरो कुराहरू हामी हेर्न सक्छौँ। पहिलो यूहन्ना 5 च्याप्टरसम्म छ, त्यसपछि दोस्रो यूहन्ना 1 च्याप्टर, तेस्रो पनि एकै च्याप्टर। तपाईँलाई एउटा होमवर्क दिन्छु, होइन? होमवर्क चाहिँ के छ? आउटलाइन बनाएर ल्याउनु, के? अनि तपाईँले चाहिँ हाम्रो दिनेश भाइलाई पनि सहायता गर्नुहोस्। आउटलाइन के छ? आउटलाइन जस्तो फर इक्जाम्पल तपाईँ मिन्स जब हामी बाइबल पढ्छौँ हामीलाई थाहा हुन्छ कि यो जुन यूहन्नाको पहिलो च्याप्टरमा 1 देखि 4 सम्म हामी हेर्न सक्छौँ कि त्यहाँ इन्ट्रोडक्सन दिँदैछ, यूहन्नाले परिचय दिइरहेको छ, होइन? अनि त्यसपछि हामी जब पढ्दै जान्छौँ त्यसमा चाहिँ एउटा एउटा थिम पाउँछ। थिम मिन्स त्यहाँ चाहिँ एउटा एउटा मिनिङ हुन्छ जसको बारेमा चाहिँ त्यहाँ लेखेको हुन्छ, होइन? अनि त्यो कुराहरूलाई चाहिँ हामी रिफर गर्न सक्छौँ। जब हामी हाम्रो बाइबलमा हेर्छौँ अनि बाइबल जब हामी हेऱ्यौँ भने त्यसमा पनि त्यहाँ टपिक्सहरू लेखेको हुन्छ, तर तपाईँ व्यक्तिगत पढ्नुभयो भने चाहिँ व्यक्तिगत रूपमा चाहिँ परमेश्वरले तपाईँलाई आउटलाइन दिनुहुन्छ, होइन? सो त्यो आउटलाइन चाहिँ बनाएर ल्याउनुहोस्। यसको लागि तपाईँले सम्पूर्ण च्याप्टर पढ्नुपर्छ। हामीसँग एक हप्ता छ, एक हप्तामा हामी 5वटा अध्याय पढ्न सक्छौँ। सो आजदेखि हामीले सुरु गऱ्यौँ भने हामी एउटा आउटलाइन बनाउन सक्छौँ, होइन? एक अध्यायको आउटलाइन, त्यसपछि भोलि दोस्रो अध्यायको हामी आउटलाइन बनाऊँ, होइन? सो त्यसै गरी तपाईँ रेडी हुनुहोस्, होइन? आउटलाइन बनाएर ल्याउनुहोस्, नेक्स्ट विक तपाईँ सबमिट गर्नुहोला। यो तपाईँको होमवर्क हो। हजुर, रूपरेखा हामीले लास्ट क्लासमा पनि तपाईँले बनाउनु भएको थियो रूपरेखा, के? सो त्यसरी चाहिँ, होइन, रूपरेखा मिन्स यहाँ चाहिँ जब हामी पढ्छौँ हामीलाई थाहा हुन्छ कि त्यहाँ कुन मुद्दामा कुरा गरिरहेको छ, होइन? जसरी हामी 5 अध्यायमा हामी हेऱ्यौँ भने परमेश्वर ज्योति हुनुहुन्छ, के? अनि परमेश्वर ज्योति हुनुहुन्छ, अनि हामी उहाँमा सङ्गति गरिरहेका छौँ भने हामी अन्धकारमा जिरहेका हुँदैनौँ। र सो यो ज्योतिको कुरा गर्दै हुनुहुन्छ, होइन? 5 पददेखि हामी हेर्न सक्छौँ 7 पदसम्म, होइन? पहिलो अध्यायको 5 देखि 7 पद। सो परमेश्वर ज्योति हुनुहुन्छ, त्यसलाई हामी सरल रूपले व्याख्या गर्न सक्छौँ या फिर होइन त्यो एउटा पोइन्ट हामी लिन सक्छौँ। त्यसपछि 8 देखि हामी हेऱ्यौँ भने 10 पदसम्म, यदि हामी भन्छौँ हामीमा पाप छैन भने हामीले छल गरिरहेका छौँ, होइन? त्यो त्यहाँ पापको बारेमा भनिएको छ, कन्फेसन अफ सिन्स, होइन? अनि पापको अङ्गीकार गर्नु, त्यहाँ त्यो टपिक छ। ओके, सो त्यसै गरी हामी हेर्न सक्छौँ कि जसरी जसरी हामी पढ्दै जान्छौँ, कुन टपिकमा चाहिँ कुरा गर्दै हुनुहुन्छ त्यो टपिक चाहिँ त्यहाँ लेख्न सक्छौँ, होइन? ओके, अनि कन्टेक्स्ट हामी लेख्न सक्छौँ, कन्टेक्स्टको टपिक त्यहाँ लेख्न सक्छौँ। ओके, सो आजको क्लास यति नै, यो इन्ट्रोडक्सन क्लास थियो। नेक्स्ट विकदेखि हामी डिटेलमा यी अध्यायहरूमा जानेछौँ अनि हामी धेरै कुराहरू सिक्नेछौँ। ओके, thank you. आज फर्स्ट क्लास मात्रै हुनेछ। नेक्स्ट विकदेखि हामी कम्प्लिट सवा लाइक 11:15सम्म, 11:30सम्म हामी क्लास गर्नेछौँ। ओके, सो let's pray. हामी प्रार्थना गरौँ। हे परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ आजको यस समयको लागि। यो क्लासलाई तपाईँको हातमा राख्छौँ प्रभु, जुन इन्ट्रोडक्सन हामीले सुन्यौँ, हामी प्रार्थना गर्छौँ विशेष गरी सुन्ने हृदय, सुन्ने कान हामीलाई दिनुहोस् परमेश्वर, रिसिभ गर्ने हृदय दिनुहोस्, हामी आफूले अलग पार्न सकौँ जुन कुराहरूद्वारा हामी तपाईँबाट सुन्नेछौँ या फिर जुन व्यक्तिगत जीवनमा जुन तपाईँ हामीसँग बोल्नुहुन्छ त्यो अनुसार हिँड्नु हामीलाई सहायता गर्नुहोस् परमेश्वर। हामी प्रार्थना गर्छौँ कि हामीलाई हुर्काउनुहोस्, हामीले परिपक्व बनाउनुहोस् ताकि हामी तपाईँको मित्र जस्तो हुन सकौँ। तपाईँले हामीमाथि भरोसा गर्न सक्नुहुन्छ र हामीसँग तपाईँ आफ्नो गहिरो कुराहरू सेयर गर्न सक्नुहुन्छ प्रभु। त्यो तरिकाको हृदय, त्यो तरिकाको जीवनतिर हामीलाई डोर्याउनुहोस् भनिकन प्रार्थना गर्छौँ। धन्यवाद दिन चाहन्छु परमेश्वर आजको यस क्लासको लागि। अनि हामी प्रार्थना गर्छौँ कि अरू आउने क्लासेसहरूको लागि पनि हाम्रो हृदयलाई तयार गर्नुहोस्। येशू ख्रीष्टको नाममा हामी माग्दछौँ, आमेन।